युवाहरूले यसरी सङ्घीय संसद भवन कब्जा गरिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, सङ्घीय संसद भवन अगाडि युवाहरू निकै आक्रोशका साथ अगाडि बढिरहेको छ। सङ्घीय संसद भवनभित्र प्रवेश गरिसकेका छन् युवाहरू। देशको सङ्घीय संसद भवन अगाडि प्रवेश गरिसकेका छन् देशका युवाहरू। सङ्घीय संसद भवन कब्जा गरिसकेका छन् युवाहरूले। देख्न सक्छौँ देशको सङ्घीय संसद भवनभित्र युवाहरू प्रवेश गरिसकेको छ। युवाको जमात सङ्घीय संसदभित्र प्रवेश गरिसकेको अवस्था छ। यति बेला देख्न सक्छौँ सङ्घीय संसद भवनभित्र प्रवेश गरिसक्नु भएको छ युवाहरू। देशको सङ्घीय संसद भवन अगाडि प्रवेश गरिसकेको अवस्था छ। देशको सङ्घीय संसद भवन अगाडि चाहिँ विभिन्न भ्रष्टाचार विरुद्धको आवाज उठाइरहेका छन् युवाहरूले। भ्रष्टाचार र बेथिति विरुद्धको आवाज युवाहरूले सङ्घीय संसद भवन अगाडिबाट सशक्त तरिकाले उठाइरहेको अवस्था छ। अगाडि युवा जमातको युवा शक्तिको प्रदर्शन भएको छ। युवा शक्तिको यो शीर्ष दलका नेताहरूले बुझ्न जरुरी छ युवा शक्ति कतिको आक्रोशमा छ भनेर शीर्ष दलका नेताहरूले बुझ्न जरुरी छ। यो युवाहरूको आवाजलाई सम्बोधन गर्न शीर्ष तहका नेताहरूलाई हामी भन्न चाहन्छौँ। यसरी युवा शक्तिको निकै आक्रोश छ, युवा जमातको निकै आक्रोश देख्न सक्छौँ हामी। निकै आक्रोशपूर्ण तरिकाले युवा जमात, युवा शक्तिको आवाज उठिरहेको छ। युवा शक्तिको निकै आवाज उठिरहेको छ। आक्रोश यसरी युवा शक्ति, युवा जमात निकै आक्रोशमा छ। देशका शीर्ष तहका नेताहरूले बुझ्न जरुरी छ युवाको आक्रोश। हामी भन्न चाहन्छौँ देशका शीर्ष तहका नेताहरूले यो युवाको आक्रोशलाई बुझ्न जरुरी छ, हामी देख्न सक्छौँ। र यसरी युवा शक्तिको निकै भिडभाड रहेको छ, युवाबाट अझै भइरहेको अवस्था छ। युवाहरू निकै आक्रोश छ, युवाहरूको निकै आक्रोश रहेको छ। यहाँ देख्न सक्नुहुनेछ। के भन्नुहुन्छ यहाँ?
म के भन्छु भने मैले अब
आक्रोश रहेको छ, युवाहरूको निकै आक्रोश देख्न सक्छौँ हामी।
अब आक्रोश त देखिहालिन्छ नि, अब तातो खुन यङ ब्लडहरू हो क्या, तातो रगत हो क्या, तातो रगत।
युवा शक्तिको निकै आक्रोश छ यहाँ। युवा शक्तिको निकै सशक्त ढङ्गबाट आवाज उठाइरहेको अवस्था छ। देशको सङ्घीय संसद भवन अगाडि सङ्घीय संसद भवनभित्र कतिपय युवाहरू प्रवेश गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ निकै भिडभाड रहेको छ। देशको सङ्घीय संसद भवन प्रवेश गरिसकेका छन् युवाहरू। हाम्रो शीर्ष तहका शीर्ष दलका नेताहरूले बुझ्न जरुरी छ, शीर्ष दलका नेताहरूले बुझ्न जरुरी छ युवाहरूको आक्रोश, शीर्ष युवाको आक्रोश देखाइरहेका छौँ देशको। र यसरी देशको सङ्घीय संसद भवन, देशको मुटुमा काठमाडौँको बानेश्वरमा यसरी युवाहरूले सङ्घीय संसद भवनभित्र प्रवेश गरेर यो तहको स्थिति बनाइसकेको छ। युवाहरूको आवाज दबाउनको लागि कुनै पनि शीर्ष दलका नेताहरूले अभ्यास नगर्न हामी आग्रह गर्न चाहन्छौँ। र यसरी युवा जमातको भिडभाड रहेको छ, सशक्त रूपमा आवाज उठिरहेको अवस्था छ। हामी देख्न सक्छौँ निकै सशक्त ढङ्गबाट लाखौँ युवाहरू देशको सङ्घीय संसद भवन अगाडि। र यसरी यो भिडभाड देख्न सक्छौँ हामी। प्रहरीले असुर ग्यास पनि फायर गरिरहेको अवस्था छ। हामी देख्न सक्छौँ यो निकै भिडभाड रहेको छ। निकै युवा शक्तिको युवा जोस जाँगर र युवा शक्ति, युवा आवाज, युवाहरूको यो आक्रोश, युवाहरूको आक्रोश यहाँ देख्न सक्छौँ हामी। लाखौँ सङ्ख्यामा सडकमा युवाहरू देख्न सक्छौँ। युवा जमातको युवा आक्रोशको देशका शीर्ष तहका नेताहरूले बुझ्न जरुरी छ। यहाँनिर हामी देख्न सक्छौँ युवा शक्तिको निकै भिडभाड रहेको छ। सशक्त रूपमा आन्दोलन र प्रदर्शनमा खटिरहनु भएको अवस्था छ। हामी भन्न चाहन्छौँ देशका शीर्ष तहका नेताहरूले युवा शक्तिको यो युवा आक्रोश बुझ्न जरुरी छ। हामी देखाइरहेका छौँ यो बानेश्वर क्षेत्रबाट देशको सङ्घीय संसद भवन क्षेत्रमा युवाहरू प्रवेश गरिसकेको अवस्था छ यति बेला। निकै आदरणीय दर्शक महानुभावहरू, हामी देशको सङ्घीय राजधानी काठमाडौँबाट जोडिरहेका छौँ। युवा शक्तिले, युवा जमातले यहाँनिर देशको सङ्घीय संसद भवनमा अगाडि चाहिँ प्रदर्शन गरिरहेको अवस्था, सशक्त आवाज उठाइरहेको अवस्था छ। हामी देख्न सक्छौँ निकै युवा जमातको सशक्त आवाज छ यहाँनिर। संसद भवन अगाडि युवा जमातको सशक्त आवाज हामी देखाइरहेका छौँ र यो भिडबाट हामी थाहा पाउँछौँ देशमा युवाहरूमाथि आक्रोश, युवाको आक्रोश देख्न सक्छौँ हामी, युवाहरूको आक्रोश देख्न सक्छौँ। यो भिडबाट हामी प्रमाणित गर्न सक्छौँ कि युवा जमातमा कति आक्रोश छ, भइरहेको बेथिति विरुद्ध युवाको आवाज कति सशक्त रूपमा अगाडि बढिरहेका छन् भनेर हामी भिडबाट देख्न सक्छौँ। र यति बेला प्रहरीले असुर ग्यास प्रहार गरिसकेको अवस्था छ। यो जमातलाई चाहिँ तितर बितर गर्नको लागि यहाँ प्रहरीले असुर ग्यास प्रहार गरिरहेको अवस्था छ। युवा जमातको निकै सशक्त आवाज उठिरहेको छ, निकै सशक्त रूपमा युवा जमातको आवाज, यो भइरहेको बेथिति विरुद्धको आक्रोश यहाँ देख्न सक्नुहुनेछ। यहाँहरूले युवाहरूको आक्रोश हामी देखाइरहेका छौँ। देशमा भइरहेको बेथिति, भ्रष्टाचारी, अनियमितता विरुद्धकरण सशक्त आवाज हामी देखाइरहेका छौँ। युवा जमातको सशक्त आवाज देख्न सक्नुहुनेछ यहाँहरूले। जमातको निकै सशक्त आवाज उठिरहेको छ, युवा जमातको निकै सशक्त रूपमा आवाज उठिरहेको छ। यहाँ हामी युवाहरूको आक्रोश, बेथिति विरुद्धको आक्रोश देखाइरहेका छौँ। युवा जमातको बेथिति विरुद्धको आक्रोश बानेश्वर देशको सङ्घीय संसद भवन अगाडि यसरी देख्न सक्छौँ हामी। निकै सशक्त ढङ्गबाट युवाहरूले आवाज उठाइरहेको छ। देशको आक्रोश, बेथिति विरुद्धको आक्रोश, युवा शक्ति जमातको आक्रोश यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले। निकै भिडभाड रहेको छ यहाँ। युवा शक्ति, युवा जमात यसरी चाहिँ सडकमा उत्रिएको छ। यो युवाहरूको भिड यो देख्न सक्नुहुनेछ यहाँहरूले। युवा जमातको, युवा शक्तिको नेतृत्व वर्गले, शीर्ष नेताहरूले चाहिँ मनन गर्न जरुरी छ। देशका शीर्ष नेताहरूले यो जमातको यो आवाज यो सशक्त रूपमा देख्न सक्नुहुनेछ। नेतृत्व वर्गले यो आवाज चाहिँ दबाउन मिल्दैन। र काठमाडौँको मुटु देशको सङ्घीय संसद भवन अगाडि यसरी युवा जमात, युवा शक्ति देशमा भइरहेको बेथिति विरुद्धको आवाज उठाउनका लागि युवाहरू यसरी सशक्त रूपमा आवाज उठाइरहनु भएको छ। युवा शक्ति यो नेतृत्व वर्गले, देशका शीर्ष नेताहरूले यो युवा शक्तिको स्थिति परिस्थिति बुझ्न जरुरी छ। शीर्ष दलका नेताहरूलाई हामी भन्न चाहन्छौँ कि यो युवा शक्तिको यो आक्रोश यसरी सडकमा आएको छ। युवा शक्तिको आक्रोश यसरी देख्न सक्छौँ हामी। यो देशका शीर्ष दलका नेताहरूमाझ हामी यो देखाइरहेका छौँ। यो शक्ति, देशको युवाहरूको शक्ति यसरी देशका शीर्ष तहका नेताहरूले बुझ्न जरुरी छ। देशको सङ्घीय संसद भवन अगाडि यो भिड देख्न सक्छौँ हामी। र छत्र साईज्यू पनि यतिखेर उपस्थितिमा आइरहनु भएको छ र यहाँ केही साथीहरू घाइते भएको अवस्था छ। यो भिडभाडमा कतिपय घाइते भएको अवस्था छ र काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित एम्बुलेन्स पनि आइसकेको अवस्था छ। देशमा देशका शीर्ष तहका नेताहरूले यो युवाहरूको भिड, युवाहरूको आक्रोश बुझ्न जरुरी छ। देशका शीर्ष तहका नेताहरूलाई हामी भन्न चाहन्छौँ, यो युवाहरूको आक्रोशलाई हामी देखाइरहेका छौँ। यसरी युवाहरूको निकै भिडभाड रहेको छ। युवाहरूको युवा शक्तिको युवा आक्रोश रहेको छ। देशमा भइरहेको व्यथिति विरुद्धको आवाज युवाहरूले सशक्त रूपमा उठाइरहेका छन्। सङ्घीय संसद भवन अगाडि युवा जमातको निकै भिडभाड रहेको छ। युवा शक्तिको आवाज यहाँ बुलन्द भइरहेको अवस्था। हाम्रा देशका शीर्ष नेताहरूले यो बुझ्न जरुरी छ कि युवा शक्तिको आक्रोशमा आइरहेका छन्, युवा जमात निकै आक्रोशमा छ। हाम्रो शीर्ष तहको नेताहरूले बुझ्न जरुरी छ देशमा भइरहेको व्यथिति विरुद्ध यहाँ फायरिङ पनि भइरहेको छ। यहाँ युवाहरू निकै सशक्त ढङ्गबाट अगाडि बढिरहनु भएको छ। र देशको सङ्घीय संसद भवन अगाडि यसरी युवा शक्तिको भिडभाड रहेको छ। हामी देख्न सक्छौँ युवा शक्ति, युवा जमातको भिडभाड रहेको छ, एकदमै भिडभाड रहेको छ, हामी देख्न सक्छौँ। र यसरी संसद भवनभित्र असुर ग्यास प्रहार गरिसकेको अवस्था छ। युवा शक्तिले युवा जोस जाँगर र हामी देख्न सक्छौँ युवा जमातको निकै भिड आएको छ। यसरी युवाहरूलाई हामी देख्न सक्छौँ, यसरी देख्न सक्छौँ महानुभावहरू, दर्शक महानुभावहरू, शीर्ष तहका नेताहरू बीच युवाको आक्रोश यो रहेको छ। शीर्ष दलका नेताहरूमा यसरी देख्न सक्छौँ, हामी देख्न सक्छौँ शीर्ष दलको युवा जमात चाहिँ आइरहेको अवस्था छ। हामी देख्न सक्छौँ युवाहरूको आक्रोश निकै आक्रोशपूर्ण तरिकाले सशक्त ढङ्गबाट। त्यसलाई हामी काठमाडौँको बानेश्वर देशको सङ्घीय संसद भवन अगाडि रहेका छौँ र युवाहरूको निकै जोस जाँगरका साथ यहाँ खटिरहनु भएको छ। देशमा व्यथिति र भ्रष्टाचार विरुद्धको आवाज युवाहरूले सशक्त रूपमा उठाइरहनु भएको छ। देशको सङ्घीय संसद भवन अगाडि लाखौँ युवाहरूले चाहिँ यहाँ घेराउ गरिसकेको अवस्था छ। प्रहरीले असुर ग्यास प्रहार गरिसकेको अवस्था छ। देशको सङ्घीय संसद भवन अगाडि हामी देखाइरहेका छौँ, युवाहरूको जोस जाँगर देखाइरहेका छौँ। व्यथिति र भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका छन् युवाहरूले। देशको सङ्घीय संसद भवन अगाडि युवाहरू तैनात रहेको छ। लाखौँ युवाहरू यहाँ उपस्थिति रहेको छ। देशको सङ्घीय संसद भवन अगाडि काठमाडौँको बानेश्वर क्षेत्रमा युवाहरू उग्र रूपमा युवा शक्ति जमात, युवा जमात चाहिँ व्यथिति विरुद्धको आवाज उठाइरहेको अवस्था छ। हामी देख्न सक्छौँ निकै भिडभाड रहेको छ। युवा शक्तिले जोस जाँगर चलाइरहेको अवस्था छ। यहाँ युवाहरूले सशक्त संसद भवन घेराउ गरिसकेको अवस्था छ। हामी देख्न सक्छौँ निकै भिडभाड रहेको छ। लाखौँ युवाहरूले यहाँ आवाज उठाइरहेको छ। युवाहरूको आवाज चाहिँ सशक्त ढङ्गबाट उठिरहेको अवस्था छ। हामी देख्न सक्छौँ निकै भिडभाड रहेको छ यो क्षेत्रमा। देशको हामी देख्न सक्छौँ युवाहरू देशको सङ्घीय संसद भवन अगाडि तैनाथ रहेको छ। देशको सङ्घीय संसद भवन अगाडि युवाहरूको सशक्त आवाज उठिरहेको छ। निकै सशक्त ढङ्गबाट युवाहरूले आवाज उठाइरहनु भएको संसद भवन अगाडि नाराबाजी लगाइरहेका छन्। देशका शीर्ष नेताहरूमाथि बेथिति र भ्रष्टाचार विरुद्ध युवाहरूले नारा लगाइरहेको अवस्था छ। हामी देख्न सक्छौँ देशको सङ्घीय संसद भवन अगाडि युवा हामी देख्न सक्छौँ देशको सङ्घीय संसद भवन अगाडि चाहिँ युवाहरू सशक्त रूपमा सशक्त आवाज लिएर उठिरहेका छन्। देशको सङ्घीय संसद भवन हामी देख्न सक्छौँ युवा जमातको निकै सशक्त बेथिति र भ्रष्टाचार विरुद्धमा उठिरहेका छन्। हामी देख्न सक्छौँ देशको सङ्घीय संसद भवन अगाडि हामी देख्न सक्छौँ निकै सशक्त ढङ्गबाट युवाहरूले आवाज उठाइरहेका छन्।
संसद भवन खाली।
यसरी देशको सङ्घीय संसद भवन अगाडि युवाहरूले निकै सशक्त ढङ्गबाट आवाज उठाइरहेका छन्। निकै सशक्त ढङ्गबाट देशमा आवाज उठिरहेको छ र प्रहरीले असुर ग्यास पनि प्रहार गरिरहेको अवस्था छ। हामी देख्न सक्छौँ युवा जमातको निकै सशक्त आवाज उठिरहेको छ। देशमा बेथिति भ्रष्टाचार विरुद्धका आवाज युवाहरूले उठाइरहेका छन्। देशको सङ्घीय संसद भवन अगाडिबाट हामी देखाइरहेका छौँ यहाँहरूमाझ। देश यसरी युवा जमातको निकै सशक्त आवाज उठिरहेको छ। यति बेला देशमा भएको बेथिति र भ्रष्टाचार विरुद्धका आवाज उठिरहेको छ। हामी देख्न सक्छौँ निकै युवा जमातको सशक्त आवाज उठिरहेको छ। देशको सङ्घीय संसद भवन अगाडि यसरी देख्न सक्छौँ हामी निकै सशक्त रूपमा अगाडि बढिरहेको छ।